जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ होप च्यानल मार्फत परमेश्वरको वचन, जसले तपाईँको जीवनमा फरक पार्दछ।
सबैलाई जय मसीह। हालेलुया, हालेलुया। हामी ठिक छौँ? दाजुभाइपट्टि हामी ठिक छौँ? हालेलुया। दिदीबहिनीपट्टि हामी ठिक छौँ? हालेलुया। यो समयहरूमा हामीले अस्तिको हप्ता के सिक्दै थियौँ? पाँचवटा कुरा होइन, एकदमै इम्पोर्टेन्ट कुरा लाग्यो नि तपाईँहरूलाई? हजुर, पाँचवटा कुरा हामीले सिक्दै थियौँ। हिँडाइ, बोलाइ, जियाइ, दियाइ, हजुर सोचाइ, होइन? सबै मलाई थाहा भएर के गर्नु त, तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि, हो कि होइन? अनि म यसरी विश्वास गर्छु, यो दिनहरूमा परमेश्वरले हामी सबैलाई ठिक वेमा लाँदै हुनुहुन्छ। आमेन। उहाँले टिचिङ टाइपले लाँदै हुनुहुन्छ। अनि जे होस्, परमेश्वरले हामीलाई यो दिनहरूमा एउटा असल के भन्छ, एउटा स्पेसल असल एउटा ट्र्याकमा, बाटोमा उहाँले हामीलाई लगिराख्नु भएको छ। आमेन। र हामी सबैजना मिलेर चाहिँ मैले यो यहाँ चर्चमा चाहिँ सधैँ मेरो प्रार्थनामा चाहिँ मैले चारवटा कुरा, तिनवटा कुरा चाहिँ मैले कहिले बिर्सिँदिनँ। एउटा तपाईँको उपस्थिति, अर्को अभिषेक, अर्को एउटा अनुग्रह र शान्ति। मैले प्रार्थना गरेँ भने जहाँ पनि यहाँ बस्छु कहीँ पनि म यो चारवटा कुरा चाहिँ म कहिले पनि मिस नै गर्दिनँ। म यताबाट जान्छु, जहाँ पनि जान्छु प्रार्थना गर्छु, प्रभु यो मण्डलीमा अभिषेक, उपस्थिति, शान्ति र अनुग्रह तपाईँले कहिले पनि नहटाइदिनुहोस्। यसलाई तपाईँले के गर्नुहोस्, राखिराख्नुहोस् भनेर मैले प्रार्थना गरिराखेको हुन्छु। किनभनेदेखिलाई यो सबै कुरा हट्यो भने चाहिँ काम छैन। काम छ, अनुग्रह छ, अभिषेक छैन। अभिषेक छ, शान्ति छैन। शान्ति छ, उपस्थिति छैन। हुन सक्छ? जिन्दगी चल्न सक्छ? चल्न सक्दैन, होइन? त्यसो भएको हुनाले चाहिँ यो सबै कुराको लागि चाहिँ हामीले प्रार्थना, तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ मलाई थाहा छैन, मैले चाहिँ त्यसरी प्रार्थना गर्छु भनेर तपाईँलाई सुनाएको। अनि यसो सुनाउँदै गर्दाखेरि पनि तपाईँले केही कुरा यहाँबाट सिक्नुहुन्छ भनेर म सिधै अगाडि बढ्नेवाला छु। आज त्यति धेरै ढिलो गर्नेवाला छुइनँ। अनि मैले अस्ति यो एउटा खण्डलाई पनि मैले ग्रुपमा हालेको थिएँ, होइन? कतिजनाले हेर्नुभयो? एकजना, दुईजना, तिनजना है? पढ्नुभयो? सबै पढ्नुभयो है? धेरैजनाले चाहिँ पढ्नु भएन छ, होइन? मैले सबैको लागि नै हालेको हो, किनभने ग्रुप चाहिँ हाम्रो 3-4 जना 10-12 जनाको लागि होइन, हो कि होइन? अब त्यहाँ तपाईँहरूले कसरी अब त्यो मिस गर्नुभयो थाहा छैन, होइन? तर मिस हामीले गर्नु हुँदैन है प्रियहरू। यो बहुत महत्त्वपूर्ण कुरा। एकचोटि तपाईँले एउटा सन्डेलाई मिस गर्नुभयो भने नि तपाईँलाई लाग्छ होला मैले केही खासै त्यस्तो मलाई हल्का मलाई अलिकति कस्तो अलिकति गिल्टी फिल चाहिँ भयो कि, तर ठिकै छ, it's okay, मेरो परिस्थिति नै यस्तो थियो भनेर तपाईँले चित्त बुझाउन सक्नुहुन्छ आफैले आफूलाई चाहिँ, होइन? तर एक्चुअली तपाईँले स्पिरिचुअल लेभलमा थुप्रै कुरा गुमाएको हुन्छ। हामी सबैले थुप्रै कुराहरू बिताएको के गरेको हुन्छ, छुट्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै, अस्ति मैले भन्दै थिएँ नि, हामी कस्तो व्यक्तिहरू अरे, सेन्सिटिभ व्यक्तिहरू, होइन? सोचाइमा, हेराइमा। त्यस कारणले गर्दाखेरि तपाईँ फ्री हुनुहोस्, हामी वचनभित्र पस्नेछौँ। र यो एकछिन देखाइदिनुहोस् है, यो त्यो मलाई दिनुभयो भने चाहिँ असल हुने थियो कि, ठिकै छ, तपाईँले सहयोग गरिदिनु भयो भने। यो के रहेछ एकपल्ट हामी पाठ गरौँ सबैजना मिलेर। 1 2 3। माटोको भाडो, भाडाे भित्र आत्मा। अब यो कतिजनाले कुरा बुझ्नुहुन्न मलाई थाहा छ है। यो स्पिरिचुअल कुराहरूमा चाहिँ तपाईँले याद गर्नुहोस्, स्पिरिचुअल कुरा जब जब जुन जुन ठाउँमा प्रचार गरिन्छ, जुन जुन चर्च, जुन जुन प्रेरित समयदेखि नै, होइन, यो स्पिरिचुअल कुरा, आत्माको कुरा चाहिँ जब जब तपाईँले सुरु गर्नुहुन्छ त्यहाँ चाहिँ विरोध आउनु सुरु गर्छ। यो आत्मा, पवित्र आत्माको कुरा भनिसक्दा नै कन्ट्रोभर्सियल कुरा हो। किन भन्नुहोस् त, किन विरोध गर्छ यो मान्छेले? कहिले नोट गर्नु भएको छ? कहिले तपाईँले नोट गर्नु भएको छ यो कुरालाई? हजुर, कहिले सोच्नु भएको छ तपाईँहरूले?
पवित्र आत्माको विषयमा प्रचार गर्दाखेरि चाहिँ, पवित्र आत्माको विषयमा सिकाउँदाखेरि चाहिँ, पवित्र आत्माको विषयमा मण्डलीमा टिचिङ दिँदाखेरि चाहिँ, पवित्र आत्माको विषयमा 3 दिनको बाहिर चाहिँ ठुलो आमसभा राख्यो अरे भनेर के को त्यो शीर्षक चाहिँ पवित्र आत्मामा भरिने भनेर शीर्षक राख्ने बित्तिकै मान्छेहरूमा यति साह्रो भित्रभित्रै चहलखहल हुनु सुरु गर्छ। के हो यो, के हो, के हो, यो पवित्र आत्मा के हो? अहिलेको समय पवित्र आत्मा हुन सक्छ हेर्नु त, विरोध सुरु हुन्छ। किन भन्नुहोस् त? किन भनेदेखिलाई नि यो आत्मा भनिसक्दाखेरि सुन्नुहोस् है, आत्मा भनिसक्दाखेरि यो चाहिँ शरीरको कुराले बुझ्ने कुरै होइन। तपाईँले मलाई ध्यान दिनुभयो र म सँगसँगै जानुभयो भने मात्रै कुरा बुझ्नुहुन्छ, होइन भने तपाईँले कमेन्ट लेख्ने मान्छे तपाईँ यहाँ पनि हुनुहुन्छ हो। अनि मान्छे यहाँसम्म पुगेको हुन्छ कि आखिर किन? हजुर, विश्वासी कुरा गर्दैछु मैले, आखिर किन भन्ने ठाउँमा पुगेको हुन्छ, लास्टमा द एन्डमा पुगेको हो नि त्यो चाहिँ, आखिर किन? क्रिस्चियनले किन सुसाइड गर्छ? अनन्त जीवन पाएको मान्छेले सुसाइड गर्छ? हजुर, स्वर्गको कुरा बोले हिँड्ने मान्छेले सुसाइड गर्छ? तर गर्छ, गरिरहेको छ। किन? Why? Question छ नि त। हजुर, चर्च आएको होइन, दशांश दिएको होइन। धेरैचोटि म भन्छु नि, हामीले भेटी चाहिँ नि शारीरिक थिङ्किङले, शारीरिक बुझाइले, शरीरको कारण दिनुपर्छ भन्ने हिसाबले तपाईँलाई मैले भेटी दशांश आदि इत्यादि जति पनि गरेको छौँ, यो आज हामी तपाईँ यहाँ आएका छौँ, सबै कुरा चाहिँ बुझेको कारणले गर्दाखेरि नि, विचारको कारणले गर्दाखेरि आउनु भएको हो भने चाहिँ तपाईँको क्रिस्चियन लाइफ लामो समयमा टिक्दैन। किन टिक्दैन भन्दाखेरि तपाईँको भित्र मोटिभ नै ठिक छैन। म क्रिस्चियन भएको कारणले गर्दाखेरि, म बप्तिस्मा लिएको कारणले गर्दाखेरि, मैले परमेश्वरलाई आराधना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ त्यतातिर जानुहुन्छ। तर स्पिरिटमा जब तपाईँले आत्मामा तपाईँको जन्म हुन्छ, म चाहिँ स्पिरिट हो, म चाहिँ आत्मा हो भन्ने कुरालाई तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ र यो सबै कार्य चाहिँ तपाईँले आत्मामा गर्नु सुरु गर्नुहुन्छ। कहिले पनि तपाईँले मण्डलीमा सोध्नुहुन्न, मण्डलीको दशांश कति भयो, मलाई हिसाब चाहियो, हो सच्ची आउनुहोस्, हिसाब सुनाइदिनुहोस्। थुप्रै चर्च यसरी विभाजन भएको छ। किन? वाइ? शरीरले दियो, शरीरमा दियो, सबै शरीरमा दियो। बुझ्नुहुन्छ? यो कतिवटा कुरा नि साह्रो यो, त्यस कारणले गर्दाखेरि हामी आत्मामा हुर्किनुपर्छ, आत्मामा जन्मिनुपर्छ। निकोदेमससँग चाहिँ नि सबै ट्यालेन्ट थियो भन्छ यसले, बुझ्नुहुन्छ? योभन्दा 3 अध्याय कुरा गर्दैछु मैले। सबै ट्यालेन्ट थियो, उसलाई थाहा थियो, व्यवस्था थाहा थियो। अनि के भन्छ, सदुकी र फरिसी, सदुकी र फरिसीले चाहिँ नि येशूलाई च्यालेन्ज गर्ने मान्छे हो, लड्दो मान्छे हो त्यो, यो मलाई पर्दैन, बुझ्नुहुन्छ? सदुकी र फरिसीलाई चाहिँ नि सदुक, अब मलाई ध्यान दिनुहोस्, सदुकी अनि फरिसी चाहिँ यस्तो व्यक्ति हो, ख्रिस्ट येशूलाई च्यालेन्ज गर्ने व्यक्ति हो, प्रश्न सोध्ने व्यक्ति हो। बुझ्नुहुन्छ? सक्नुहुन्छ? हजुर, किन भन्देखिलाई चाहिँ नि सम्पूर्ण व्यवस्था चाहिँ नि सदुकी र फरिसीलाई थाहा थियो। तर किन येशू ख्रिस्टको विरुद्धमा आइपुग्यो तिनीहरू? तर किन येशू ख्रिस्टको विरुद्धमा यसले कहाँ गल्ती गर्छ भनेर खोजी हिँड्यो? किन भनेदेखिलाई नि उनीहरू आत्मामा चाहिँ थिएन, स्पिरिटमा चाहिँ थिएन उनीहरू। बुझ्नुहुन्छ? पत्रुसलाई यसले भन्नुभयो, अन्तिममा धेरैजना व्यक्तिले यसरी बोल्छ, ग्रेजुएसनको बादमा टोपी कालो ओढेको छ, अनि त्यतिखेर चाहिँ येशू ख्रिस्टले पक्रिन आउँदाखेरि चाहिँ तरवार झिकेर के गर्यो अरे, कान काटिदियो। वाइ? प्रश्न त छ नि त शरीरमा, बुझ्नुहुन्छ? शरीरमा म उत्रै भने चाहिँ मैले मेरो अगाडिको गोलियतलाई असम्भव मैले त्यसलाई जित्नु। बुझ्नुहुन्छ? यो त स्पिरिटको कुरा हो। अब सुन्नुहोस्, आत्माले मात्रै आत्मालाई के गर्छ? चिन्छ, र आत्माले मात्रै आत्मालाई के गर्न सक्छ? खेद्न सक्छ, निकाल्न सक्छ। अब भूत आत्माहरूबाट त थुप्रैजना चङ्गाइ हुँदै आउनु भएको छ, निको हुँदै आउनु भएको छ। अब भूत आत्मा तपाईँले देख्नुभयो? देख्नु भएको छैन नि त। तर तपाईँको शरीरबाट त्यो भूत आत्मा निस्केको हो। किन भन्दाखेरि त्यो आत्मा हो। आत्माले आत्मालाई चिन्छ अनि त्यो निस्केर जान्छ। हालेलुया। एउटा खण्डलाई पाठ गरौँ हामी। पहिलो कोरिन्थी 2:11 र 12 यहाँ यसरी लेखेको छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? क्वेसन। त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। 12 तब मानिसले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरले दिनुभएको वरदानहरूलाई अझै रहस्यमय, अझै गहिरोमा गएर बुझ्नको लागि चाहिँ परमेश्वरले के दिनुभएको छ हामीलाई? पवित्र आत्मा तपाईँ मलाई दिनुभएको छ। अनि पवित्र आत्मा को भित्र छ? हजुर, को भित्र छ? हामी भित्र छ, हो कि होइन? यो त तपाईँले राखिराख्नुपर्छ है मनमा। पवित्र आत्मा को भित्र? हामी भित्र। हामी को हौँ भन्ने कुरालाई अहिले म जाँदैछु ल, जान्छु म। अनि माथि हेर्नुहोस् न, शक्तिशाली कुरा फेरि दोहोऱ्याउनु मन लाग्यो मलाई। मानिसभित्र, म भित्र भन्नुहोस् त, म भित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? मैले तपाईँको कुरा बुझ्नुको लागि तपाईँले मेरो म भित्र भएको कुरा के हुँदैछ ममा भनेर बुझ्नको लागि चाहिँ मैले कहिले पनि तपाईँलाई शरीरमा मैले जस्तो छु त्यस्तै मैले तपाईँको विषयमा कहिले पनि बुझ्न सक्दिनँ। त्यहाँदेखि मुनि के लेख्यो भन्दाखेरिलाई कहाँ पुगेको थिएँ म? बुझ्न सक्दैन। अब मानिसले संसारको आत्मा पाएका छैन, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। तपाईँबाट के वरदान छ? हजुर, तपाईँभित्र झर्किने आत्मा त वरदान होइन होला, रिसाउने आत्मा वरदान हो। हजुर, त्यो सबै कुरा बुझ्नको लागि परमेश्वरले तपाईँ मलाई के दिनुभएको छ अरे? पवित्र आत्मा दिनुभएको छ। हालेलुया। त्यहाँदेखि मुनि मैले सानो नआँटेर स्लाइडमा राखेको छु, मत्ती 7:4। अब यहाँ यसरी लेखेको छ, अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमीले तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकालिदेऊ। स्पिरिचुअल कुरा हो नि त। हजुर, साह्रो पर्छ तपाईँलाई, मलाई थाहा छ, बुझ्न साह्रो पर्छ। कसरी यहाँदेखि माथिको कुरा कहाँबाट सुरु भएको छ भन्देखिलाई अथवाबाट सुरु भएको छ है। अब अथवा, यसकारण, तर, अब, तबदेखि सुरु भएको छ भने हामी सुनिरहेको छौँ ज्ञान भाइबाट के भएको सुनिरहेको छौँ, त्यहाँ त्योभन्दा अगाडि केही कुरा गरिसक्यो भन्ने बुझाउँछ। अथवा भनिसकेपछि त्यहाँभन्दा अगाडि केही कुरा यसुले बताइसक्नु भएको छ, बोलिसक्नु भएको छ। यसको मतलब अब यहाँनिर धेरैचोटि मान्छेले दोषाउनु चाहिँ के छ, सजिलो छ हो। तेरो यस्तो छैन, तँ उस्तो छैन, तँ यति पढेको, मभन्दा तँ कम्ती जान्ने होइन, तिम्रो केही काम छैन, तिम्रो त नामै के खालको होइन, तिम्रो त टाउको नै कत्रो है, तिम्रो त नाक कत्रो हो मान्छेले होइन, हो कि भन्नुहोस् त। कि दोषाउने आत्मा, यसको विषयमा म एक दिन बोल्छु होइन। दोषाउने आत्मा सबै स्पिरिट होइन होइन, कतिजनाले आफै आफै आफैलाई दोष राखेको हुन्छ, थुई त्यो मेरो त नाक हेर्दा मलाई नै रिस उठ्छ भन्ने खालको हुन्छ। हजुर हो, कतिजनाले भन्नुभएको होला होइन, यस्तो गरेर कान हेर्छ हेर्छ नि, अनि एकछिनमा आफूले सर खा के आँख कान हेर्न तेरो हो। यहाँ सुन्नुहोस् है, अब मैले यहाँ पढेँ मैले भर्स मुढा। अब सुन्नुहोस् है, यो चाहिँ शारीरिक कुराले हटाउन सक्ने कुरै होइन हो। कसैले दोषाउने आत्मा तपाईँभित्र छ भने, कसैलाई आरेस गर्ने आत्मा तपाईँभित्र छ भने, अब यो आरेस गर्ने आत्मा जबसम्म हट्दैन तबसम्म तपाईँ आत्मालाई तपाईँले बुझ्नुहुन्न। आत्मा म हो भन्ने कुरालाई पवित्र आत्माले यो बुझ्ने शक्ति मलाई दिनुभएको छ भन्ने कुरालाई, अनि त्यो शक्तिलाई तपाईँले इम्पार्ट गर्नु भएको छैन भनेदेखिलाई तपाईँले यो कुरा कहिले बुझ्न सक्नुहुन्न। अनि तपाईँले क्लेम गरिराख्नु पर्ने हुन्छ। तपाईँले जहिले पनि तपाईँले आफैमा वचनलाई क्लेम गरिराख्नु पर्ने हुन्छ, रिसिभ गरिराख्नु पर्ने हुन्छ कि म चाहिँ आत्मा हो अनि मैले चाहिँ यो सबै कुराबाट विजय पाइसकेको व्यक्ति हो भनिकन तपाईँले कहिले पनि बोल्न छोड्नु हुँदैन। नेक्स्टमा जाउँ त। अब यहाँनिर एउटा खण्ड छ मत्ती 2:7 यसरी लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। 17मा म फलाने छु यहाँनिर। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्छस्। अब सुन्नुहोस् है, यहाँनिर चाहिँ सुरुमै परमेश्वरले हामीलाई चाहिँ केबाट बनाउनु भएछ? माटोबाट। यसकारण माटोभित्र के अरे माटोको भाडो, भाडो भित्र आत्मा। सुन्नुहोस्, मजाको कुरा आउँदैछ है मलाई। परमप्रभु परमेश्वरले चाहिँ माटोबाट तपाईँ र मलाई बनाउनु भयो। अन्तिममा म त्यो खण्ड भ्याएछु भने पढ्छु। अब अन्तिममा हामी यो माटोलाई फेरि माटोमा हामीलाई बुझाइदेऊ भनेको छ एउटा खण्डले। म पछि जान्छु ल, त्यतिखेरसम्म तपाईँले धरिआउनु पर्ने हुन्छ। म छिटो छिटो जाने कोसिस गर्छु ल। अब सुन्नुहोस् है, परमप्रभु परमेश्वरले तपाईँ र मलाई माटोबाट बनाउनु भयो, यानि कि ख्रिस्ट येशूले आफ्नै स्वरूपमा माटोबाट बनाउनु भयो। अनि माटोबाट बनाएर रेडी गरिसकेपछि उहाँले यसो मेरो विचारमा सबै कुरा लेखेको छैन बाइबलमा, यसो हेर्नुभयो, कान पनि यसको ठिकै छ, कपाल पनि छ यसको, नाक पनि ठिकै छ, सुन्दर छ, म मेरो प्रतिरूपमा दामी छ, कहीँ चुकेको छ छैन, ठिक छ, खुट्टा खुट्टा सबै ठिक छ, ठिक छ। अब मैले यसलाई जीवनको श्वास दिँदा हुन्छ होला है, स्वर्गको आत्मा मलाई यसलाई दिँदा हुन्छ होला भनेर आत्मा सुई फुकिदिएको मानिस के भयो तल? जीवित प्राणी भए, चल हल गर्ने मान्छे भए। यस कारणले गर्दाखेरि नि तपाईँ यहाँ बस्दाखेरि नि वाह त्यही भयो। अनि साइला कहाँ छ हौ, कुन ग्रहमा पुग्यो? मङ्गल ग्रहमा पुग्यो कि सूर्य ग्रहमा त जलेर ढुट्टो भएछ। कतिपल्ट नि तपाईँले याद गर्नुभएको छ कहाँ पुगिरहेको हुन्छ कि मान्छे। यहाँ वर्सिप आराधना यति साह्रो शक्तिशाली भइरहेको हुन्छ, अस्पष्ट भइरहेको छ। अब यस कारणले जीवित प्राणी भयो। जब परमेश्वरले प्राणलाई दिनुभयो, जब परमेश्वरले आत्मा दिनुभयो, जीवनको श्वास फुकिदिनु भयो, अनि हामी के भयौँ अरे? हलचल गर्ने व्यक्ति भयौँ। सबै कुरा भयो। अब अन्तिममा 17, त्यहाँदेखि थुप्रै कुरा लेखेको छ, तपाईँ आफै पढ्नु अध्ययन गर्नुहोस्। 17मा यसरी लेखेको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्छस्। अब यो फल खायो, आदम हव्वाले खाइ खाएन? खायो, भक्ला भुक्लु मर्यो। हजुर, सेभेन्टी प्लान्ट भयो, कात्रो बोक्दा आयो मान्छे, ए आदम त मरेछ, आदम त मरेछ, ए लु यो त्यसको बुढी बुढाबुढी नै पो गएछ, बरु रोएर लैजाउँ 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 यसलाई ए केटा खाल्टो खुन्दै गरेर हामी यसलाई अलिअलि यता प्रार्थना गरेर ल्याउँछ भन्यो। हजुर भनेन त। के भन्यो अरे? तपाईँ नयाँ एकदम ध्यान दिनु, कतिजना कुरा बुझ्नुहुन्न है ल। हो त्यसो टल्लै परे हेर्नु भने बुझ्नुहुन्छ होला। Praise the Lord, praise the Lord. अनि सुन्नुहोस् है, म कहाँ थिएँ? अनि सुन्नुहोस् है, मऱ्यो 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 यिनीहरू त ल गाड्न लैजाऊ भनेर कसैले भन्यो? भनेन, तर एक्चुली मऱ्यो, स्पिरिचुअल डाई भयो उनीहरू। किनभने त्योभन्दा अगाडि चाहिँ चल हल गर्ने भन्नु खोजेको चाहिँ आराधना गर्ने, परमेश्वरसँग भेट्न जाने हृदय थियो। आमेन। परमेश्वरसँग नि मिलाप गर्न जाउँ, परमेश्वरसँग भेट गर्न जाउँ, परमेश्वरको आराधना गर्ने हृदय थियो, स्पिरिचुअल हृदय थियो, हार्ट थियो। त्यो चाहिँ स्वाट्टै शैतानले खोसेपछि अनि हव्वा र आदमले के भनेको छ, ए तिमी त नाङ्गै रहेछ, छि कस्तो कुरी कुरी लाग्दैन, ए ठुलो कुरा गर्छौ, तिम्रो त सुट लगाएर आएको छ होला नि, तिमी चाहिँ उस्तै त छौ तिमी पनि, आफै हो र भनेर छङ्ग आँखा खोलेपछि म यसरी भन्थ्यो, स्पिरिचुअल कुरा बोल्दैछु मैले, आत्मामा उनीहरूले आँखा स्वाट्टै खुलेपछि शरीरको कुरा पनि देख्यो। हेर्दै गर्दाखेरि तपाईँले आत्माको कुराले चाहिँ नि शरीरको कुरा पनि देखाउँछ, आत्माले चाहिँ नि शरीरको कुरा पनि देखाउँछ। होइन हौ, होइन हौ, मलाई त कस्तो यहाँ ओठमा अझै लेउ त छ हौ खैनीको, ए खाइदिउँ कि के हौ भन्छ, हो कि होइन भन्नुहोस् त? खैनीको लेउ छ होइन, खैनीको लेउ छ, लेउ गइसकेको छैन, भर्खर भर्खर छोड्दै आएको, 15 दिन दुःख कष्ट दुःख दुःखले हुँदैछ, 3 महिना दुःख दुःखले हुँदैछ, निकै साह्रो आइ आइ बल पर्दैछ होइन, साह्रो परिराखेको छ, शरीरमा त साह्रो पर्छ नि त होइन।
साह्रो कहँदैछ उसले होइन, के के नै जन्माउला जस्तो, कम्ती कहँदैछ होइन, तर जन्माउनेवाला छैन, बरु स्टोप हुनेवाला त्यो छ। हो कि होइन भन्नुहोस् त। अब सुन्नुहोस्, म कहाँ थिएँ भन्दाखेरिलाई नि, किन त्यो हुँदैछ भन्दाखेरिलाई नि, भित्र आत्माले भन्दैछ खबरदार खालास, गलत हो, गलत हो भाइहरू, गलत स्थानमा खबरदार जालस, बहिनीहरू डार्लिङ बनाउलास। भित्र भन्छ भन्दैन भन्नुहोस् त, आत्माले भन्छ भन्दैन? नत्र भनेदेखिलाई डार्लिङ बनाउनु थुप्रै मान्छे छ त हौ यहाँ त, होइन? निर्मला दिदी, म त त्यहाँ तलतिर बस्छु नि, तपाईँलाई थाहा छ नि होइन? स्टोर मेरो त्यहाँ छ, लिफ्ट त्यहीँ छ होइन? एउटा कुरी कहिले त्यो लिफ्टबाट ओह्रालो झर्ला र मलाई भात दिएला, कति साह्रो दुःख लाग्दैन मलाई त्यो ठाउँमा जानु नि, साँच्चै होइन, मलाई साह्रो दुःख लाग्छ, साह्रो कम्ती साह्रो पर्छ, मलाई पनि साह्रो परिराखेको हुन्छ होइन? मेरो डार्लिङ भएको जस्तै नि, उनीहरूको डार्लिङ मलाई साह्रो परिराखेको हुन्छ क्या, किनभने त्यो दुर्दशा देखेर के मलाई साह्रो परिराखेको। अनि तिनीहरूको अनुहार हेर्दाखेरि मैले कहिले हाँसिलो देखिनँ। एउटा मजाको कुरा, जसको डार्लिङ छ त्यहाँ लाइन I think 70% होइन नाना, 70% जस्तो हुनुपर्छ, सबैको डार्लिङ हुनुपर्छ। त्यो 70% व्यक्तिको अनुहार कुचिएकै म देख्छु मैले। एकजना बहिनी त अस्ति यस्तो फोन बोकेर आम्मामा, त्यतिखेर नि त्यो भाइको दशा राम्रो रहेछ, कहीँ भेट भएन, मैले देखिसकेँ। कमसेकम त्यो मान्छे अढाई घन्टा मैले के के काम गरेर के के काम गरेर आउँदाखेरि पनि त्यो मान्छे अनुहार होइन, आम्मा यति साह्रो डरलाग्दो बनाइकन त्यो भाइलाई उसले भेटेन। त्यसको धेरै दिन पनि होइन हौ, खै 4-5 दिनमा चाहिँ त्यो पहिलाको भाइ थिएन उसँग। बुझ्यो कुरा नि? आम्मा, हुन त आत्मा कुरा बुझ्ने मान्छेले त्यो नाते बुझिहाल्छ होला। कतिजनाले अस्तिसम्म त्यसै गर्दै हुन्थ्यो होला। सरी, यो चाहिँ दोसाको होइन, बुझ्नुभयो? त्यो 3-4 दिनमा नि त्यो बहिनी यति साह्रो रिसमा होइन, आवेशमा थियो। 3-4 दिन 2-3 दिन देखिनँ पनि मैले त्यो बहिनीलाई, खै कहाँ गयो कहाँ गयो भनेर त अर्कै भाइसँग हात घाँसेर अन्त कति खुसी होइन त्यतिखेर त हो, किनभने पुरानो गयो नयाँ आइसकेछ। अनि उसको भविष्यवाणी मलाई थाहा छ फेरि होइन, उसको दशा मलाई थाहा छ, तिम्रो यो हाँसो चाहिँ धेरै बेर ठिक नै छैन, किनभने फिजिकल हो नि त त्यो, बुझ्नुहुन्छ? शारीरिक कुरा चाहिँ नि आउने। बाइबलले के भन्छ? बाइबलले एकदम स्पष्ट भनेको छ त हौ, आँखाले चाहिँ सुन्दरता देख्छ, सुन्दरता चाहिँ भ्रमणात्मक हुन्छ। हालेलुया! यो कुरा चाहिँ यस कारणले गर्दाखेरि भाइहरू हेलो आँट गर्दै हुनुहुन्छ छैन है? कहीँ कतै यति भित्र कतै कतै अब साँच्चै भित्र आत्मामै हुने भयो छैन भनिहाल्यो त ढुक्कै, यहाँ नहुने को नि त हौ भन्ने पनि छ नि त मान्छे, को नि त हौ। मैले प्रायः प्रायः भनिरहेको छु, क्रिस्चियनहरूले चाहिँ नि धेरैचोटि मौका नपाएर पाप गरेको छैन अरे, बुझ्नुहुन्छ? क्रिस्चियनहरूले धेरैचोटि चाहिँ मौका नपाएर पवित्र जीवन दिइराखेको छ अरे। कहाँ आमेन हो? मौका पाएपछि त अनि अँगालो मारेर चर्च आउँछ। अनि त्यसको 7 महिनापछि चाहिँ फेरि गीत एउटा गाउँदै आउँछ फेरि सङ्गति यहाँ तलसम्म, यहाँदेखि यता चाहिँ उसले गाउनु हुँदैन भनेर गाउँदैन होला, यहाँ तलतिरसम्म चाहिँ गीत गाउँदै आउँछ, के सोचे थिएँ जिन्दगी आखिरीमा चर्चको ढोका मैले न ढकढकै भएन भन्छ। किनभने पत्रुसले भने नि, म तपाईँलाई छोडेर कहाँ जाउँ प्रभु, तपाईँसँग त जीवन छ। हालेलुया। पत्रुसले यति साह्रो आत्मामा भनेको त उसले त होइन, किनभने धेरैचोटि ख्रिस्ट येशूको हप्काइ र लपेटा, बुझ्ने भाषा भनेको हप्काई दप्काई चेतावनी खाँदा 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 पत्रुस झुटो भएको होइन त। ख्रिस्ट येशूले अन्तिममा चाहिँ चट्टान हो, स्याबास स्याबास पनि भन्नुभयो होइन पत्रुसलाई। अनि अन्तिम अन्तिम आउँदाखेरि चाहिँ पत्रुसलाई के पनि भन्नुभयो, के भन्नुभयो? तिमी चाहिँ चट्टान हो, यसो गर्दाखेरि हामी चाहिँ यहाँनिर जतिजना छौँ हामी स्पिरिचुअल भयो भने चाहिँ चट्टान हुन हामीलाई केही बेर लाग्दैन, हो कि होइन? तर शरीरमै भयो भनेदेखिलाई चाहिँ हामी धेरै कुराहरू हामी गर्न सक्दैनौँ। मैले कहाँ कहाँ पढिरहेको थिएँ भन्दाखेरि तर असल खराब हेर्नुहोस् है, कतिखेर चाहिँ आदम र हवाले आफ्नो स्पिरिचुअल कुरा गुमायो। जब परमेश्वरले दिनुभएको क्राइटेरिया, परमेश्वरले दिनुभएको हुँदैन नगर भन्ने कुरा रातो रेड लाइनलाई क्रस गर्ने बित्तिकै आदम र हवाको जीवनमा के आयो? मृत्यु आयो। उनीहरू मरेको छ, आत्मामा मरेको छ प्रियहरू। अब सुन्नुहोस् है, यो आत्मालाई बचाउनको लागि अगाडि बढौँ हामी। नेक्स्ट, बचाउनको लागि थुप्रै कुराहरू गर्नुभएको छ, म पाठ गर्दै जानेछु। यहाँनिर यसो लेखिएको छ यशैया 64:8 तापनि त्योभन्दा अगाडि भनिसकेको छ केही कुराहरू, तापनि अब हे परमप्रभु तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। अर्को संशोधित बाइबलमा के भनेको छ भनेदेखिलाई सिपहरू भनेको छ ल, अर्को भजनमा ल, तपाईँहरूको भजनमा त्यो भनेको होला, तपाईँकै हातका सिपहरू हौँ भनेर भनेको छ। यसको मतलब परमप्रभु परमेश्वरले हामीलाई के गर्नुभयो? बनाउनु भयो। बुझ्नुहुन्छ? तपाईँ र मलाई परमेश्वरले बनाउनु भयो, माटोबाट तपाईँ र मलाई परमप्रभु परमेश्वरले बनाउनु भयो भएको हामी बाइबलमा यहाँ पनि लेखेको हामी पाउँछौँ। अनि तल अब हेर्नुहोस् है, पहिलो कोरिन्थी 3:16 र 17, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। हालेलुया। माटोको भाडो, भाडो भित्र आत्मा। तपाईँ र मलाई परमप्रभु परमेश्वरले सिर्जना गर्नुभयो, बनाउनु भएको रहेछ। अनि हो यो बनाउनु भएको माटोको भाँडोलाई चाहिँ येशूले, आफ्टर क्राइस्ट चाहिँ येशूले के भन्नुभयो तपाईँले मलाई भन्दाखेरिलाई, हो यो माटो छ नि, यो माटो, यो माटोको शरीर माटोमै फर्किनेवाला माटो छ नि, जुन भाँडो छ, यो भाँडोभित्र राखेको आत्मा चाहिँ मैले दिएको हो। हो यो आत्माले चाहिँ तिमीहरू सबै कुरा गर्न सक्छौ। यो आत्मा बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। आत्मा बिना तिमीहरूको मोल हुँदैन, यानि कि के भ्यालु हुँदैन। तर आत्माको कुराहरू तिमीहरूले बुझेपछि तिमीहरूले आफूले आफूलाई के गर्न ठान्नेछौ? भ्यालुको, महत्त्वको कुरा ठान्नेछौ भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। हेर्नुहोस् है, साह्रो शक्तिशाली कुरा। अब हेर्नुहोस् है, कुमाले को हुनुहुन्छ? ख्रिस्ट येशू परमप्रभु परमेश्वर कुमाले हुनुहुन्छ। कुमाले भन्नुको अर्थ चाहिँ माटो बनाउने, माटोको भाँडा कुँडाहरू बनाउनेलाई के भनिन्छ एक्चुअली? कुमाले भनिन्छ, होइन? अनि कुमालेले चाहिँ बनाउने काम गर्छ। बनाउने काम मात्रै होइन रहेछ, यहाँनिर बनाउँदै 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 सकाएपछि चाहिँ परमेश्वरले साह्रो मजाको नाम दिनुभयो। त्यो नाम के हो भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ यो शरीर चाहिँ, यो देह चाहिँ, यो भाँडो मैले बनाएको भाँडो चाहिँ के हो? शरीर हो। यो शरीर चाहिँ म यसलाई देह पनि भन्छु, अनि यो देहलाई अर्को भाषामा मैले भन्यो भने मन्दिर पनि भन्छु। अनि यो मन्दिरभित्र चाहिँ म के गर्छु? बास गर्छु। पावलले मजाले क्वेसनको साथ भनेको छ, के तिमीहरूलाई थाहा छैन परमप्रभु तिमीहरूभित्र बास गर्नुहुन्छ भनेर सोधेको छ। अगाडि जान्छु म, छिटो छिटो जान्छु है, किनभने मैले सक्नुपर्ने छ, अलिकति यो फेरि विषय छ। अब जहाँ छ धन त्यहाँ मन। तपाईँले सुन्नुभएको? धेरै सुन्नुभएको, यो फेमस हो नि त यो पनि। जहाँ धन त्यहाँ मन, जहाँ छ धन त्यहाँ छ मन। रोमी 8:6 यसो लेखेको छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। धेरैचोटि क्रिस्चियनहरूले यहाँनिर आएर के भएको छ? आफ्नो जीवन सिद्धाएको छ। किन भन्देखिलाई उनीहरूले शारीरिक कुरालाई खोज्यो, किनभने शरीरको कुरामा चाहिँ के छैन? जीवन छैन।
शरीरको कुरामा के छैन? जीवन छैन। म तपाईँलाई भर्स दिन्छु, अब पछाडिको मान्छेलाई भनेको अगाडिको मान्छेलाई दिनु पर्ला जस्तो छ। शरीरको कुरामा के छैन अरे? जीवन छैन। शरीरको कुरा चाहिँ भित्र जाने भएको कारणले गर्दाखेरि, शरीरको कुरालाई चाहिँ भोक लाग्ने भएको कारणले गर्दाखेरि, शरीरको कुरालाई चाहिँ विभिन्न रङ्गी बिरङ्गी मनपर्छ उसलाई। शरीरको कुरालाई चाहिँ, शरीरको विचारलाई, शरीरको हरेक कुरालाई चाहिँ रङ्गी बिरङ्गी मनपर्छ। अघि बहिनीले भन्दै हुनुहुन्थ्यो एकजना भाइ होइन, जो चाहिँ कतिजनाको चर्च सकेको छैन, तर उहाँ चर्च आउने निर्णय गर्नुभयो होइन। परमेश्वरले एकदमै धेरै धन्यवाद तपाईँको यो चुनावको लागि पनि होइन। धेरैजनाले चर्च आउनु मन गर्दैन, इभन क्रिस्चियनहरूले पनि चर्च आउनु निकैचोटि सोचेर मात्रै आउँछ। मेरो बाल्टी यसो हेर्छ, बाल्टीमा टन्नै लुगा भेटायो भने त होइन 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 होइन, आज त चर्च जानु हुँदैन, यत्रो लुगा कसले धुन्छ भन्छ। त्यो आवाज सुन्छ अनि मात्रै उतै बसेर दिनभरि लुगा धुने भन्छ, तर मोबाइल खेलाएरै समयको बर्बाद हो कि होइन? यो यथार्थ छ। अनि उहाँ आउनुभयो, तपाईँलाई एकदमै धेरै स्वागत छ। अब सुन्नुहोस्, म यहाँ कहाँ जाँदै थिएँ भनेदेखिलाई चाहिँ पापमय स्वभावमा मन लगाउने चाहिँ फिजिकल शारीरिक कुरा हो यो, बुझ्नुहुन्छ? शारीरिक कुरामा मन लगाउनेले चाहिँ नि स्पिरिचुअल कुरा कहिले पनि बुझ्दैन, कहिले बुझ्दैन। सो मैले सुरुमा भर्स पढेको थिएँ नि एउटा, याद छ होइन? पहिलो कोरिन्थीको भर्स सुरुमा पढेको नि, त्यो तपाईँले राखिराख्नु, त्यो कहिले नबिर्सिनुहोस्। हेर्नुहोस् है, शारीरिक कुराले चाहिँ तपाईँलाई स्पिरिचुअलतर्फ लानै सक्दैन, तपाईँ जान पनि सक्नुहुन्न, तपाईँ लान पनि सक्नुहुन्न, तपाईँ जान पनि सक्नुहुन्न। म पनि जान सक्दिनँ, म पनि परमेश्वरको गहिरो र गुप्त कुरा बुझ्न र अभिषेकको कुरा र अलौकिक कुरालाई मैले बुझ्न सक्दिनँ। किन भनेदेखिलाई म फिजिकल छु, शारीरिक छु। शारीरिकले चाहिँ कहिले पनि आत्मा कुरा बुझ्नै सक्दैन। यो डिफ्रेन्ट कुरा हो, यो फरक कुरा हो। यस कारणले गर्दाखेरि तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। कसैले पाठ गरिदिनुहोस् त, 12, 13, 14 र 15 र 16 पाठ गरिदिनुहोस् त, त्यो साह्रो मजाले लेखिएको छ रोमीकै। ल
12।
12, 13, 14, 15, 16 पढ्नुहोस् त।
त्यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ।
त्यसैले त भाइ हो, मर्छौ
यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
पार्यो भने तिमीहरू जिउने थियौ, यस
किनभने सबै जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
हुन्छन्, सन्तान हुन्। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको पवित्र आत्माले डोराइएको चाहिँ को अरे? परमेश्वरको सन्तान हो। हामी परमेश्वरको सन्तान हो कि होइन? हजुर, हामी परमेश्वरको सन्तान हो। किनभने हामी अर्को खण्डमा यसरी पनि लेखेको छ, यसरी भन्नुभयो, साह्रो मजाले भन्नुभयो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारको होइनौ। हामी को हो त त्यसो भए? हामी भजन सङ्ग्रह 82 को, भजन सङ्ग्रह 82 को 6 ले यसरी भन्छ, मैले भने तिमीहरू देव हो। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्नुभयो हामी चाहिँ देव हौ, सानो सानो परमेश्वरको छोराछोरी हौ। परमेश्वरको वचनले भन्छ, यो चाहिँ तपाईँ मैले क्लेम गर्नुहुन्छ, पत्याउनु पर्ने हुन्छ, रिसिभ गर्नुपर्ने हुन्छ, बुझ्नुहुन्छ? यो आत्मा कुरा चाहिँ कस्तो पनि हो भने तपाईँले बुझ्ने गरी म भनिदिउँ। आत्मा कुरा चाहिँ कस्तो हो भनेदेखिलाई कोका कोलाको बोतल र 100% बोतल यहाँ दुईटा छ, सम्झिनुहोस्, यहाँ दुईटा छ भनेदेखिलाई तपाईँले कोका कोलाको बोतललाई के भन्नुहुन्छ? हजुर, के भन्नुहुन्छ? कोका कोलाको बोतल भन्नुहुन्छ नि। हजुर, दुधको बोतललाई दुधको बोतल भन्नुहुन्छ नि, पेप्सीको बोतल भन्नुहुन्छ र? हजुर, 100% बोतललाई के भन्नुहुन्छ तपाईँले? पेप्सी कोला भने त पागल हो नि त अन्त त्यो। हजुर, कहाँ हुनुहुन्छ तपाईँ? निद्रा हुनुहुन्छ क्या हो? यस कारणले म यसो पनि भनिदिउँ, तपाईँले यसो भन्नुभएको सुन्नु भएको छ, धेरैचोटि सुन्नु भएको छ, देश गुणको भेष बोल्नु न, देश गुणको भेष कपाल गुणको केस भनेको सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? हाम्रो आमाहरूले पहिला पहिला पुर्खाहरूले बुढापाकाहरूले जतिखेर रिस उठ्यो कि भनिहाल्ने कि, भनेको त खासमा डरलाग्दो दोष आएको रहेछ त्यो कि अहिले कुरा बुझ्दाखेरि चाहिँ, किनभने त्यसको बाउ त्यस्तो, त्यसको खानदान त्यस्तो, तेरो आमा त्यस्तो, तेरो छोरी त्यस्तो भनेको रहेछ खासमा। तर मैले त्यसलाई स्पेसल कुरा बुझ्छु म त्यसलाई, बुझ्नुहुन्छ?
देश गुणको भेष, कपाल गुणको केश। हामी चाहिँ स्वर्गको हो भने चाहिँ हामी आत्माहरू। हालेलुया। हामी चाहिँ को अरे? आत्मा हो। किनभने देश गुणको भेष हुनु पर्यो नि, आत्मामा हुनु पर्यो नि। हामी स्वर्गको चाहिँ भन्ने लत्थालिङ्ग जीवन जिउने, हुन्छ? आत्माहरू हो भन्ने, तर संसारमा कुट्दै पिट्दै हिँड्ने। हजुर हुन्छ? अझै म अगाडि आउँछु ल, यहाँनिर नेक्स्ट भइसकेको रहेछ है, मैले नेक्स्ट गरिसकेँ, नेक्स्ट गर्नु त है। ओके, यहाँनिर लेखिएको छ कलस्सी 3:2 र 3 मा यसो लेखिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया। हामी मरेका छौँ। अब यहाँ मृत्युको कुरा आयो, यसको मतलब हामीले काहीँ न काहीँ पाप गरेको रहेछौँ, आदम जस्तै हामी मरेको रहेछौँ भन्ने कुरा होइन हो। यो मृत्यु भन्नु खोजेको चाहिँ हाम्रो पावलको कुरा भनिदिइहाल्नु। पावलले एक ठाउँ यसरी भन्यो, गलाती 2:20 होइन, के भन्यो? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउँदिन, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर भन्नुभयो। हो कि भन्नुहोस् त? हो, यो मृत्यु हो। यो चाहिँ मृत्यु चाहिँ तपाईँ हामीमा हुनुपर्छ, भएको हुनुपर्छ। तपाईँ म चाहिँ ख्रीष्टमा मरिसकेको छु, परमप्रभु परमेश्वरमा क्रुससँगै म क्रुसमा टाँगिसकेको छु, म मरिसकेको व्यक्ति हो भनेर तपाईँ मैले विश्वास गर्नुपर्छ। बुझ्नुभयो कुरा? कतिजना कुरो बुझ्नु भएन। हामी मरेको छौँ भने चाहिँ हामी जन्मिनेवाला पनि छौँ, सरी जी उठ्नेवाला पनि छौँ। आमेन। हामी मरेका छौँ भने चाहिँ जी उठ्नेवाला पनि छौँ, किनभने ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, 3 दिनको बादमा फेरि जी उठ्नुभयो। बुझ्नुहुन्छ? फेरि जी उठ्नुभयो। अनि हामी पनि ख्रीष्टसँगै मरेका छौँ भने, पापमय स्वभावमा हामी मरेका छौँ भने फेरि ख्रीष्ट हामीलाई तपाईँ र मलाई लिन आउँदाखेरि हामी के हुनेवाला छौँ? जी उठ्नेवाला छौँ। यो तपाईँ र मैले विश्वास गर्नुपर्ने हुन्छ। तपाईँले यसो कहिले कहिले यसरी सोच्नुहोस् आफूले आफूलाई, मैले ग्रहण गरेको परमेश्वर को हुनुहुन्छ, मैले बप्तिस्मा गरेको परमेश्वर को हुनुहुन्छ भनेर यसो क्वेसन गर्नुहोस्। तपाईँले क्वेसन गर्दाखेरि तपाईँलाई भेट्नुपर्छ परमेश्वर को हुनुहुन्छ भनिकन तपाईँ र परमेश्वरसँग बातचित भएको हुनुपर्छ। त्यत्तिकै क्रिस्चियन जीवन चल्दैन नि, अगाडि जाँदैन। धेरैजनाले क्रिस्चियन बप्तिस्मा लिएको छन् तर पाप गर्दै हिँड्छ, कतिजना ब्याकस्लाइड भएर गएको छन्। हजुर किन? हजुर कतिजना तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ होला पहिला पहिला होइन, बप्तिस्मा भइसकेको बादमा तपाईँ कति वर्ष तपाईँ चर्चमा गएको व्यक्ति हुनुहुन्छ यहाँ? को हुनुहुन्छ? कोही लागाउनु पर्दैन, यसो हात उठाउनु त। कोही हुनुहुन्छ ब्याकस्लाइड भएर फर्केर आएको व्यक्ति कोही हुनुहुन्छ? हुनुहुन्छ? उहाँ हुनुहुँदो रहेछ। प्रभुलाई धन्यवाद, तपाईँ फर्केर आउनुभएको एउटा पुत्र हुनुहुँदो रहेछ होइन। यो साह्रो शक्तिशाली कुरा। अब फेरि म त कतिचोटि त अब उल्टो प्रार्थना त गर्नु मिलेन होइन, कतिचोटि त बेसै भयो भन्ने पनि लाग्छ मलाई। किनभने जब जब परमेश्वरको हेर्नुहोस् यति साह्रो शक्तिशाली, यति साह्रो आत्माको कुरा, यति साह्रो रहस्यको कुराहरू उसले सिकेर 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 आत्मामा जिउनु पर्ने व्यक्तिहरू स्वाटै फर्केर अनि संसारतिर जान्छ होइन, खुट्टा हल्लाइ हल्लाइ क्यारम बोर्ड खेल्नु सुरु गर्छ हो, भएको नभएकोहरू अँगाल्नु सुरु गर्छ, सबै अँगालो, यो पनि मेरो, रक्सी पनि मेरो, खैनी पनि मेरो, चुरोट पनि मेरो, त्यो साइली पनि मेरो, त्यो काइली पनि मेरो। एकजना यसो गर्दा गर्दै अन्तरी मेरो भन्ने बेलामा त यो अन्तरी चाहिँ तेरो होइन ल भनेर म दिएको खे आमा सानो लडाइँ भएको होइन। एकपट्टि त्यो केटाको केटाहरू, अर्को केटीको अर्को केटाहरू, आम्मा होइन। रिसर्च मैले गरिरहेको थिएँ होइन, परमेश्वरले तपाईँ मलाई नचुन्नेको व्यक्ति हो भने चाहिँ कुकुर सरह छ अरे कि हाम्रो लाइफस्टाइल चाहिँ। मैले रिसर्च गरेको कि, मैले तपाईँलाई दोषाएको होइन, तपाईँले रिसर्च गर्नु न, म त रिसर्च गर्छु, पुरा रिसर्च गर्छु। ह्युमन नेचर, यस बल्ल आयो। ह्युमन नेचर मैले रिसर्च गर्दै थिएँ। ह्युमन नेचरले चाहिँ भन्छ कुकुरसँग हामी हाम्रो मान्छे र कुकुरमा नि बरु कुकुर चाहिँ ग्रेट भन्छ हो ह्युमन नेचरले। मैले तपाईँलाई दोषाएको होइन, कोही तपाईँले शिक्षा चाहिँ सिक्नुहोस् पऱ्यो यहाँबाट हो। तर कुकुर, तर मान्छे यति साह्रो घिनलाग्दो भन्छ कि, किन भन्दाखेरि नि केही छुट्यो त हजुर, एउटा स्त्रीमा दुई तिनजना छोराहरू लाग्नु र छोराहरूबाट लाग्नु घिनलाग्दो कुरा होइन हजुर, बुझ्नुभयो कुरा?
किन यस्तो हुन्छ त भन्दाखेरि नि, जब म त ब्याकसाइड भएको कुरा गर्दैछु नि त, ब्याकसाइड भएर व्यक्तिहरू रुटो भएर आउने त्यो व्यक्ति नि प्वाक्क यताबाट हान्छ, भक्लक यता जान्छ, अर्कोले प्वाक्क यता हान्छ, अनि अन्तिममा पुगेपछि सबै कुराबाट चाहिँ नहुने रहेछ, म हारेँ, म लकतरान भएँ, अब यो सबै कुराबाट यो पाराले भन्दा मेरो ज्यानै लिन्छ हौ, यिनीहरूले ज्यानै लिन्छ, हेर्दा हेर्दै म सत्यानाश लागेँ, यस्तो भइसक्यो, मर्छु, के गर्ने त, फर्केर चर्च जानुपर्छ। आत्मा बोले नि, बोलेन, बोले बोलेन। त्यस कारणले परमप्रभु परमेश्वरले बनाउनु भएको भाँडो बनाउनु भयो, अनि भाँडो बनाइसकेपछि स्वाट्टै श्वास फुकिदिनु भएको हो। त्यो आत्माले चाहिँ जहिले पनि माथिको कुरा खोज्छ क्या। अघि हामीले पढ्यौँ नि होइन, माथिको कुरा खोज्छ, माथिको माथिको माथिको, खालि माथिको कुरा। त्यो आत्माले चाहिँ खालि माथिको कुरा। अन्तिममा तेरो इच्छा के छ भन्दाखेरिलाई भनेर सोध्यो भने पनि नि, म मेरो भगवानको पासमा जान्छु भन्छ। किन त्यसो भन्छ भन्दाखेरि चाहिँ आत्मा चाहिँ आत्मा दिनुहुनेलाई आत्मा दिनुहुने कहाँ नै फर्केर जान चाहन्छ। हालेलुया। मैले यहाँ पाठ गरेँ, कहाँसम्म पाठ गरेँ भन्दाखेरिलाई नि ख्रिस्टमा तपाईँले मेरो जीवन लुकाइएको छ भन्ने कुरालाई मैले पाठ गर्दै गरिराखेको थिएँ। यहाँनिर मर्ने कुरा, अहिले म मृत्युको कुरा मैले गरिरहेको थिएँ। किन मर्नुपर्छ, मरेका छौ होइन। यहाँनिर कलस्सीमा पावलको पुस्तक पावलले भन्दै किन मरेको छ भनेदेखिलाई तपाईँले म आत्मामा जन्मिने हो भनेदेखिलाई चाहिँ शरीरको कुरा सबै मारेको हुनुपर्छ। तपाईँ र म आत्मामा जन्मिने, स्पिरिचुअल म हुने, तपाईँले कतिजनाले प्रार्थना गरिराख्नु भएको छ भने सेन्नाङ गाह्रो छैन, तर गाह्रो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि शरीरमा चाहिँ गाह्रो हुन्छ। त्यो असम्भव पनि हो। फेरि कहिले असम्भव त्यो गर्ने, तपाईँले त्यो कुरा गर्नै छोडिदिनुहोस् भन्छु म तपाईँलाई। किन आत्माको कुरा चाहिँ आत्माले मात्रै बुझ्छ। स्पिरिचुअल हुनुको लागि, आत्मिक हुनुको लागि चाहिँ तपाईँले मैले वचनलाई के गरिराख्नु पर्यो, खाएको खाएकै खाएको खाएकै गर्नु पर्यो। अनि खाएर हामीले वचनलाई चाहिँ हामीले उगाल्नु पर्यो। तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। हामीले नि वचनलाई चाहिँ परमेश्वरको वचनले खाएर हामीले उगाल्नु। अहिले खाँदै हुनुहुन्छ नि, अब भरे तपाईँ यहाँ गएपछि भात खाएर टन्न हुन्छ, अनि भरे ए सुत्ने बेलामा प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि यहाँ खाएको वचनलाई उगाल्नु सुरु गर्नु। ए उगाल्नु, प्रभु साँच्चै नै तपाईँ हुनुहुँदो रहेछ, तपाईँ त चाहिँ आत्मा हुनुहुँदो रहेछ प्रभु। हो यस, मैले कुरा बुझ्दैछु प्रभु, छर्लङ्गै हुँदैछु। मैले त्यो आत्मामा यसरी यसरी आइकन मेरो आँखाहरू खोलिँदैछ। म त त्यो किराहरू जस्तो, गोबरभित्र भएको किराहरू जस्तो ढुङ्गा उगालेर सटसुट पसेको जस्तो म मेरो शरीरमा भएको पापहरू निस्केर गइराखेको छ। उगालेर उगालेर चबाउँदै गर्दाखेरि चाहिँ नि भैँसी गाईहरूले चबाउँछ हो कि होइन भन्नुहोस् त? होइन होइन, म चबाउँदैन, एकैचोटि खान्छु, एकैचोटि त्यसलाई दिशा गर्दैछु भने त्यो गाई मर्छ कि मर्दैन? हजुर, अनि त्यसले के खोजेको? हजुर, काल खोजेको होइन? धेरैचोटि क्रिस्चियनहरूले पनि त्यसो गरेको म भेटाउँछु होइन। अनि यहाँ आएर चाहिँ के हप्ताभरि आफ्नो तरिकाले जिउने, अनि यहाँ आएपछि चाहिँ आइ आइ पर्छ, कहन्छ प्रभु, कसैले दोषाएको होइन, माफ गर्नुहोस् मलाई, एक्चुली भइराखेको त्यही छ तर होइन, कहन्छ सानो सानो भरे आखिरी किन मलाई दिनुहुन्न, म पनि त चाहन्छु भन्छ होइन। तर त्यो खोजाइ के छ, रङ छ, खोजाइ रङ छ, बुझ्नुहुन्छ? यसैले गर्दाखेरि खोज्नुपर्ने चाहिँ आत्मामा, आत्मिक कुरा हो। आत्मा खोज्दा कुरा खोज्ने हुन्छ कहाँ रहेछ भन्दाखेरि माथि रहेछ, माथि जहाँ ख्रिस्ट हुनुहुन्छ। भजन सङ्ग्रह 121:1 यात्राको गीत भनेर लेखेको छ। पर्वतहरू म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? यहाँ चिललाई मैले ब्याकग्राउन्ड राखेको छु। अब यो धेरै लामो छ यो विषय, मैले सायद सक्दिनँ जस्तो झन् लागिरहेको छ मलाई। लाइफ I think continue जानुपर्छ होला होइन। यो हेर्नुहोस्, चिललाई मैले ब्याकग्राउन्डमा राखेको छु। हेर्नुहोस् है, यो चिलको विशेषताहरू धेरै छ। यति साह्रो यो चिलले चाहिँ कहिले पनि साथी बनाउँदैन, बुझ्नुहुन्छ? चिल एक्लै उड्छ ल। चिलले कहिले साथी बनाउँदैन। एक्चुली यो चाहिँ नि बाइबल लेखेको छैन चिल चाहिँ स्वर्गको हो भनेर, स्वर्गमा हुने एउटा पंक्षी हो भनेर। तर यहाँनिर हेर्नुहोस् है, चिलको विषयमा चाहिँ बाइबलमा थुप्रैचोटि लेखेको हामी पाउँछौँ चिलको विषयमा चाहिँ हो। अब यो चिलको विशेषता थुप्रै हुँदै गर्दाखेरि दुई चारवटा कुरा चाहिँ मैले तपाईँलाई भन्नुपर्छ। चिलले कहिले पनि साथी बनाउँदैन, ऊ एक्लै यात्रा गर्छ उसले।
बुझ्नुहुन्छ? अनि यो चिल यस्तो पंक्षी हो जसले चाहिँ आकाशमा अब वर्षा हुन लाग्यो, पृथ्वीमा वर्षा हुन लाग्यो भन्ने कुरालाई जानेपछि उसले आफ्नो फ्लाइटलाई सुरु गर्छ, उसले आफ्नो यात्रालाई सुरु गर्छ हो। अन्त यो यात्रा सुरु गर्दै गर्दाखेरि ऊ कहिले पनि आत्तिँदैन, यो चिल चाहिँ कहिले पनि आत्तिँदैन, यसरी पखेटा चलाउँदैन बाटो भएर भाडा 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 यस्तो आत्तिएर पखेटा कहिले पनि चलाउँदैन। कसले? चिलले। किनभने चिललाई थाहा छ मैले यति साह्रो पखेटा चलाएँ भने मेरो मृत्यु हुन्छ, म त घुम्दै घुम्दै गर्छ, आकाश कराउँछ, मलाई मतलब छैन, पानी यति साह्रो बर्सिन्छ, मतलब छैन मलाई, कहाँ आएर ठुङ्छ, कहाँ तेरो अहिले देख्छ रुपियाँ। ठिक कुरा भन्दैछु मैले, हजुर बुझ्दै हुनुहुन्छ? रुपियाँ काग आएर अलिक तल तल नजिकमा उड्दै गर्दाखेरि त ए लु त्यो होइन, त्यो के हो जुरेलीहरूले पनि पो होइन, एक तालमा ठिस गऱ्यो भने त्यो चिलले ढुटो हुँदैन त्यो जुरेली, त्यसले पनि चिङ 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 उडी, त्यो उड्दै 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 त नि त्यसले त्यो बादल रूपी अन्धकारलाई पनि छिचोलेर नि माथि, जहाँ चाहिँ गड्याङ गुडुङ पनि छैन, जहाँ चाहिँ पानी परेको छैन, रिल्याक्स यस्तो गरेर हेर्छ त। देखिस् त चिल, ए के अरे त काग, त जुरेली, त जुरे चिल, त के के नि अब होइन। हजुर हेलो, कहाँ हुनुहुन्छ तपाईँहरू? कुरा बुझ्दै हुनुहुन्छ? अब तपाईँले सुनिराख्नु भएको होला मैले जे जे भन्छु त्यो होइन नि, तपाईँले बुझ्नु न कुरा। तपाईँलाई चाहिँ नि क्रिस्चियन जीवनमा स्पिरिचुअलमा माथि उठ्दै गर्दा के के ठुङ्गिरहेछ हौ त्यता बुझ्नु न तपाईँले। फेरि हेर्नु न, यता आयो अब कागतिर आयो तपाईँहरू, बुझ्नु न। परमेश्वरको गइरहेको वचनलाई टक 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 बुझ्दै जानु नि, त्यो आवाजलाई सुन्नु सुरु गर्नुहोस् न तपाईँले। हजुर तपाईँलाई चाहिँ स्पिरिचुअल लेभलमा जाँदै गर्दाखेरि माथि फ्लाइट हुँदै जाँदै गर्दा चाहिँ के के कुराहरूले चाहिँ काचाउ गरिराखेको छ हौ मलाइकोमा के के कुरा चाहिँ नगर्न त न यस्तै त्यही ठिक छ कि, तर यही क्यारम बोर्ड खेल्नु त म दिन्छु, म दिन्छु पैसा हो। 3 दिनको प्रोग्राम छ, 100 रुपियाँ 100 रुपियाँ उठाएको छ हौ। ए हो र, 100 रुपियाँ उठाएको छ, प्रभुलाई धन्यवाद, प्राइज the Lord, हामी 100 रुपियाँ होइन 150-150 रुपियाँ दिउँ भन्ने व्यक्ति कमै भेटेको छु मैले हो। ए हामी त यसपालि मलक्क जाउँ, 500 500 रुपियाँ, ए 500 त पुग्दैन होला, 600 600। अनि म त त्यो त जा बरु, तँ त जा, म त जाँदैन पैसा जाने। ए न अर्को पालि मलाई दिएन, म तँलाई 600 रुपियाँ 1000 दिउँ, 1000 दिउँ कि 600 रुपियाँ म हालिदिन्छु हो भन्दै भन्दैन। हेर्नुहोस् त, फिजिकल ला त्यो शारीरिक हो। अनि आत्माको कुरा बुझ्नुको लागि होइन, चिल झैँ माथि माथि उडी हिँडेछु म आकाशमा, बादलसँगै हावा माथि माथि। सुन्नुभएको यो वचन? हावा माथि माथि, चिल झैँ माथि जस्तो उडेर त्यो यति साह्रो शक्तिशाली कुरा सिक्नुको लागि चाहिँ 100 रुपियाँ किन उठाएको, यत्रो पैसा कसले के गर्ने रहन्छ, उसकै लागि हो त। 3 दिनमा खान्छ कति हो हजुर? खाँदाखेरि त यहाँ अरे अनि अझै छ, अझै छ, ढक्कन आए पनि खाए, अघै सक्यो, अघै सक्यो, ढ्याउ ढ्याउ गरिराखेको छ, खान छोडेको छैन। तर उसले फेरि भन्दैछ 100 रुपियाँ चाहिँ आखिर किन? ग्यान्टिङ हाइल्यान्ड घुम्नु जानुको लागि 600 रुपियाँ सकेको कसैले सोध्यो? सोध्यो भने त एकचोटि कसैले भन्यो किन गएको म 600 रुपियाँ तिरेर, आखिरी किन भनेर प्रश्न गरे आफूले आफूलाई गरेन। तर यहाँ आएर स्पिरिचुअल कुरा सिक्नु चाहिँ, परमप्रभु परमेश्वरको सम्बन्धको कुरा सिक्नुको लागि चाहिँ 100 रुपियाँ किन उठायो? आमामामा, आज तपाईँहरू यहाँ कतिजना यस्तो व्यक्ति हुनुहुन्न होला। यदि तपाईँहरू हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँले यसपालिदेखि के गरिदिनुहोस्, त्यो कुरालाई स्टप गर्नुहोस्, सधैँको लागि स्टप गरिदिनुहोस्। पापा सहायता कि हजार पनि दिनुहोस् भन्नुहोस्। हालेलुया भन्नु नि त कसरी? हजुर, कसले हजारै उठाउँछ? हजारै उठाएर के नि बिल्डिङ किन्नु छ हामीलाई? हजुर, हामी स्वर्गको मान्छेहरू। आमेन। हामी नेक्स्ट जाउँ। मैले के भन्दै थिएँ भनेदेखिलाई चाहिँ चिलको कुरा गर्दै थिएँ होइन। चिलले चाहिँ अर्को कुरा के गर्छ भन्दा उसले आफ्नो खजानालाई हेऱ्यो भने, उसले खानेकुरालाई हेऱ्यो भने चिलले माथि उड्दा उड्दै आफ्नो टार्गेट बनाउँछ, बुझ्नुहुन्छ? टार्गेट बनाउँछ। अनि त्यो टार्गेट जसलाई बनायो उसले अब के खानु छ एकछिनको लागि, उसले छेपारोलाई खानु छ, उसले मुसालाई खानु छ, उसले कुनै चनाचुरुङ्गलाई खानु छ, उसले कुनै सर्पलाई खानु पर्ने छ भने जसलाई उसले हेऱ्यो त्यसलाई टार्गेट बनाउँछ। दायाँ बायाँ त्योभन्दा नजिक एउटा मजाको ढुकुर आयो, त्योभन्दा नजिक अझै नजिक त्योभन्दा मजाको मिठो खानेकुरा आयो भन्दैमा उसले त्यो टार्गेट कहिले पनि चेन्ज गर्दैन। साह्रो मजाको कुरा चिल। त्यसै बाइबल लेखेको छैन चिल, साह्रो मजाको कुरा। क्रिस्चियनहरूले नि यस्तो गर्यो भने अन्त मेरो घरको श्रीमती त कस्तो काली न काली देख्छु त हो, आखिरीमा नि मेरो श्रीमती त त्यो होइन रहेछ कि यहाँ रहेछ नि त। मलाई अस्ति भर मेरो करङ छाम्दै थिएँ, अलिक नमिलेको जस्तो लाग्यो। विश्वासीको हालत यस्तो छ, विश्वासीको हालत यस्तो छ। कसको आवाज बोलेर सुन्दैछ उसले? फिजिकल, शारीरिक आवाज सुन्दैछ हो। अनि कतिजना यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ भने नि तपाईँको श्रीमती पक्का श्रीमती त्यही हो करङ चेन्ज गर्न। एकजना एल्डर हुनुहुन्थ्यो होइन, पहिलाको श्रीमती त मेरो श्रीमती होइन रहेछ नि हो, मलाई त यस्तो कि कसो भयो हुन त तपाईँले मात्रै भनेको, भन्नुहोस् न भने मैले, मलाई मात्रै भनेको त भन्नुहोस् न भने अदुवा खाँद गर्थेँ नि, अदुवा खाँदै गर्थेँ नि बोरामा भनेको श्रीमतीले चाहिँ नि यति ढुटो बनाउँथेछ कि एल्डरलाई हो, अहिले पनि हुनुहुन्छ, अहिले कुरा चुप नगर्नु ल, अहिले हुनुहुन्छ उहाँ होइन, तर एल्डर थुप्रै छ, अब कसलाई भने भने मैले होइन, कसलाई भने के मतलब छैन नि होइन, कतिजना छ नि एल्डर। त्यो एल्डर श्रीमतीले चाहिँ आमा बोरामा अदुवा खाँदैछ कसलाई तपाईँहरूले यति साह्रो अदुवा खाँदै गर्दैछ, बिचरा ढुट्टो भएको छ खासमा होइन। अनि यसो गएर चाहिँ युथहरूलाई के, युथहरूले यसो वर्सिप सिकाइहिँदा सिकिँदा त एकजना त छेउछेउ छेउछेउ आउँछ अरे हो, छेउछेउ आज पनि छेउछेउ भोलि पनि छेउछेउ, अझ उसलाई झन् अगुवाई भएको नि अझै हालेलुया हो, अन यसरी पनि बढ्नुपर्छ, ऊ पनि छेउ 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 त्यसको थुकेर दिनुपर्ने हो कि होइन। अनि अन्तिममा त्यो एल्डरले नि हो त्यो छेउछेउ हुँदा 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 के गर्यो, टार्गेट बनाएछ, गिद्धे नजर गरेर त्यसलाई टिपेर हिँडेछ नि हौ। त्यसलाई टिपेर हिँडेपछि नि अर्को रियल करण चाहिँ आगो लागि भएर मऱ्यो। रियल घटना भनेको मैले तपाईँहरूलाई रियल घटना, सुसाइड गरे नि बिचराले, मर्तेल के भन्छ किरासिन भन्छ त्यसलाई होइन, पेट्रोल आफ्नो जीवनमा शरीरमा खनाएर चाहिँ त्यो मान्छेले सुसाइड गर्यो, थाहा छ। यसको अर्थ नि तपाईँ मैले भन्नु खोजेको चिलले जसरी टार्गेट बनाउँछ नि, तपाईँ मेरो टार्गेट को हो? ख्रिस्ट येशू हुनुपर्छ। हालेलुया। तपाईँले म त यसो पनि भन्छु, एक्चुली तपाईँ मेरो टार्गेट चाहिँ स्वर्ग जाने हुनु हुँदैन। तपाईँ मेरो यो कन्टेक्स्टमै तपाईँ मेरो कन्टेक्स्ट चाहिँ यो हुनुपर्छ, प्रभु पवित्र आत्माले मलाई भर्नुहोस्, पवित्र आत्माले मलाई भर्नुहोस्, पवित्र आत्माले भर्नुहोस्, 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 भर्नुहोस् भन्नुपर्छ। जब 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 तपाईँहरू म पवित्र आत्माले भरिन्छौँ तब तब तपाईँको फ्लाइट सुरु हुन्छ, त्यो रोकिनेवाला छैन। अनि यो चिलको अर्को विशेषता, यो चिल केही गरी पनि के हुनेवाला छैन, रोकिनेवाला छैन हो। अनि यो चिलले अर्को कुरा के गर्छ भनेदेखिलाई उसले साथी कहिले पनि बनाउँदैन, ऊ एक्लै एक्लै हिँड्छ। अब यसको मतलब तर यो नबुझ्नु, उल्टा नबुझ्नुहोस्, साथी चाहिँ उसले किन बनाउँदैन भन्दैखेरिलाई ऊ एक्लै परमप्रभु परमेश्वरसँग यो कन्टेक्स्टमा यो एक्लै उसले आफ्नो दौडलाई के गर्न चाहन्छ, पुरा गर्न चाहन्छ। बुझ्नुहुन्छ? धेरैचोटि तपाईँ मलाई साथी चाहिन्छ, तर यो खालको साथीलाई तपाईँले इग्नोर गरिदिनुहोस्, जसले तपाईँको फ्लाइटलाई, जसले तपाईँको यात्रालाई के गरिदिन्छ, रोकिदिन्छ। बुझ्नुहुन्छ? धेरैजना क्रिस्चियनले यो कुरो बुझेको छैन नि त। अनि चिल झैँ माथि माथि उडी हिँड्नेछु म, थुप्रै गीत गाउँछ नि यहाँ होइन। अनि गीत गाउँदाखेरि मजा मजा गीतहरू थुप्रै गीत गाउँछ। अनि हामी चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ हामी जहिले पनि शारीरिकको कुरामा होइन तर आत्माको कुरामा मात्रै हामी विजय हुन सक्छौँ र आत्माको कुरामा मात्रै हामीले यसो भन्न सक्छौँ। गरौँ त म यो सकेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। सर्वश्रेष्ठ पढौँ त, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी स्पष्ट पार्न यो धन हामीसित माटोको भाँडोको रूपमा छ। हेर्नुहोस् है, अब माटोको भाँडो कस्तो हुन्छ? यहाँबाट तल झर्दाखेरि माटोको भाँडो के हुन्छ भन्नुहोस् त? फुट्छ फुट्दैन? माटोको भाँडो बिचरा कमजोर छ त्यो भाँडो, हो किन? कसैले 1 लाख दियो भने टुटिहाल्ने भाँडो हो त्यो। कसैले फ्याट, कसैले केही यसो त्यो छुरी सुरीको टुप्पाले केही ठोकाइदियो भने माटोको भाँडो के हुन्छ? फुटिहाल्छ, प्याट्ट फुटिहाल्छ। तर किन चाहिँ तपाईँलाई कहिले लाग्छ यस्तो लागेको छ, किन माटोको भाँडोभित्र चाहिँ किन परमेश्वरले यो आत्मा राख्नुभयो त भन्दाखेरिलाई त्यही कमजोर माटोको भाँडो, त्यही कमजोर शरीरभित्र चाहिँ नि परमेश्वरले शक्तिशाली पवित्र आत्मा चाहिँ किन राख्नुभयो भन्दाखेरिलाई त्यही शरीरलाई स्ट्रङ बनाउनुको लागि। हालेलुया। त्यही भाँडोलाई स्ट्रङ बनाउनुको लागि, त्यही भाँडोद्वारा शक्ति प्रदान गर्नुको लागि, त्यही भाँडाद्वारा आश्चर्य अचम्म काम गर्नुको लागि, त्यही कमजोर सबैले हेला गरेको, सबैले कुल्ची मिल्ची गरेको भाँडोबाट नै परमेश्वर अलौकिक कुरा गर्नुको लागि चाहिँ परमेश्वरले माटोको भाँडोमा पवित्र आत्मा राखिदिनु भयो। हालेलुया। यो चाहिँ के भन्छ यसलाई, यो एकदमै शक्तिशाली कुरा परमेश्वरले तपाईँ मेरोमा, मेरो जीवनमा, मेरो शरीरमा, शरीरभित्र परमेश्वरले राख्नु भएको छ। मैले यहाँनिर चित्र पनि देखाउने कोसिस गरेको छु। हेर्नुहोस् है, एक दिन तपाईँ म बेहोस र श्वास प्रश्वास नचल्ने, मुटुले काम नदिने ठाउँमा हामी पुग्छौँ। त्यतिखेर चाहिँ तपाईँ मेरो जीवनबाट एउटा कुरा निस्किन्छ। त्यो के हो भन्नुहोस् त? त्यो स्पिरिट हो, त्यो चाहिँ आत्मा हो। त्यो आत्मा चाहिँ कहाँ जान्छ एक्चुअली? परमप्रभु परमेश्वर कहाँ जान्छ। अनि यो जाँदै गर्दाखेरि, मर्दै गर्दाखेरि, तपाईँ मेरो जीवन अन्त्य हुँदै गर्दाखेरि त्यो आत्मा चाहिँ कहाँ जाने भन्ने कुरा छ है। त्यसो भएको हुनाले गर्दाखेरि मैले यो यहाँ टक्कै यहीँ अडाउँछु म यसलाई, र अर्को नेक्स्ट कहिले हुन्छ म फेरि तपाईँहरू प्रार्थनामा रहनुहोस्, म पनि प्रार्थनामा रहनेछु। आत्माको कुरा बुझ्नु गाह्रो नै हुन्छ, मलाई थाहा छ, तर आत्माभित्र प्रवेश गरिसकेपछि चाहिँ साह्रो शक्तिशाली र साह्रो।